धेरै धेरै धन्यवाद र सल्युट गर्न चाहन्छु। उहाँले जे पनि बोल्नुभयो 100% करेक्ट बोल्नुभयो। ढिला आयो तर एकदम कडा आयो। उहाँले बालेन सरकारको लागि आग्रह, अनुरोध र अपिल गर्नुभएको छ। एकचोटि यो भिडियो हेर्नुहोस्।
देउपालाई पक्राउ गरेर कानुनी दायरामा ल्याउनुपर्छ, कानुनी कटघरामा उभ्याउनुपर्छ। यदि कानुनी कटघरामा तिमीले उभ्याउन सकेनौ भने तिमी र पुरानामा कुनै भिन्नता छैन र तिमीले चाहिँ के भन्दा अपराधी, भ्रष्टाचारी, राष्ट्रद्रोहीलाई कारवाही गर्न सक्दैनौ भने तिमी प्रधानमन्त्री हुनुको औचित्य चाहिँ समाप्त भएको अवस्था छ। एउटा कुरा के त भन्नुहुन्छ भने जसले युद्धमा हारेको, जनताबाट पराजित भएको, जनताले मन नपराएको, ज्यान जोगाएर चाहिँ आफ्नै देशबाट भागेको भगौडा चाहिँ व्यक्तिले अहिले आएर दुई चारजना मान्छे जम्मा गरेर चाहिँ चिच्चाएर तपाईँ प्रधानमन्त्री भएर के गर्ने? तपाईँले माखो मार्ने होइन, सिन्का भाँच्ने होइन, त्यही चाहिँ मोदी र भारतको चाहिँ खुट्टा खाएर जल खाने हो। तपाईँ गुलाम हो। अब तपाईँ त्यही भारतकै मलामी जानु होला। तर जान चाहिँ युवाहरूलाई मारेर हजारौँ घाइते बनाएर इतिहास नेपालको चाहिँ एउटा इतिहासै जलाएर भागेको एउटा भगौडा व्यक्तिले आज आएर प्रधानमन्त्री बन्छु, हिन्दू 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 भनेर चिच्याउँछु भनेको अर्को पछाडिको उद्देश्य के बुझ्नु तपाईँले? भने तपाईँले आफै भन्नुहोस्, यस्ता व्यक्तिबाट पाँच पटकसम्म प्रधानमन्त्री भएको व्यक्ति देश बनेन भने देशलाई हरिकङ्गाल बनाएर, देशलाई खरानी बनाएर युवाहरूले चाहिँ के भन्दा जिउँदै मारेर भागेको मान्छे फेरि नेपालमा आएर विदेशी शक्तिबाट आएर ललकार्छ भने दुविधा के त भन्दा जब चाहिँ के भन्दाखेरि सम्पत्ति शुद्धिकरण भ्रष्टाचारको मुद्दामा शेरबहादुर देउपा र आर्जु राणालाई रेड कर्नर नोटिससम्म दुई पटक चाहिँ काटिएको अवस्थामा निजलाई चाहिँ सम्पत्ति छानबिन र तपाईँको चाहिँ के भन्दा भ्रष्टाचारको मुद्दामा कारवाही हुँदैन भने यो सरकार हुनु र नहुनु कुनै अर्थ पनि छैन। र यदि शेरबहादुर देउपा र आर्जु राणालाई यो सरकारले कारवाही गर्न सक्दैन भने 24 घन्टाभित्र बालेन्द्र सरकारले राजीनामा दिनुपर्छ। यदि कानुनी कटघरामा तिमीले उभ्याउन सकेनौ भने तिमी र पुरानामा कुनै भिन्नता छैन र तिमीले चाहिँ के भन्दा अपराधी, भ्रष्टाचारी, राष्ट्रद्रोहीलाई कारवाही गर्न सक्दैनौ भने तिमी प्रधानमन्त्री हुनुको औचित्य चाहिँ समाप्त भएको अवस्था छ। त्यसैले के त भन्दा एउटा रेड कर्नर नोटिस गरेको भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, साङ्गठनिक अपराधमा चाहिँ मुद्दा चलेको चाहिँ एउटा व्यक्तिलाई पक्राउ गरेर अनुसन्धान ल्याउन सक्दैनौ भने सुदन गुरुङको फुर्ती पनि कुनै अर्थपूर्ण हुँदैन। बालेन्द्र शाहले पनि राजीनामा दिएर चाहिँ तुरुन्त साइड लाउनुपर्छ। होइन भने तिम्रो भएको अर्थ के हो? आज कुन चाहिँ व्यक्तिलाई तिमीले पक्राउ गरेर आज चाहिँ सम्पत्ति छानबिन गरेर चाहिँ कानुनी कटघरामा हाल्यो, मलाई जवाब देऊ न।
भिडियो मन परे लाइक, कमेन्ट, सेयर र फलो पनि गरिदिनु होला। जय नेपाल।